सो गाइज, एउटा इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि हजुरहरूले फेसबुकमा भिडियो हाल्नुहुन्छ नि, रिल्स भिडियो हाल्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ भन्नुहुन्छ आज पनि कपिराइट लाग्यो, आज पनि कपिराइट लाग्यो, यो म्युजिकले गर्दाखेरि भिडियोहरू पुरा डिलिट गर्नु पर्यो भनेर तपाईँहरू धेरै परेसान हुनुभएको छ नि। त्यो समस्याको समाधान चाहिँ के हो म हजुरहरूकोमा लिएर आएको छु। यो भिडियो राम्रोसँगले हेर्नुहोस् होला, कुन चाहिँ म्युजिक हाल्दाखेरि चाहिँ कपिराइट लाग्दैन भन्ने कुरा चाहिँ आउनुहोस् हेर्नुहोस्।
लु हेर्नुहोस्, तपाईँहरूले पनि तपाईँहरूको फेसबुक ओपन गर्नुहोस् है। अनि फेसबुक ओपन गरेपछि यसरी आफ्नो प्रोफाइलमा जानुहोस्। प्रोफाइलमा गइसकेपछि तपाईँहरूले पक्कै पनि रिल्समा जानुहुन्छ है। रिल्स अपलोड गर्नुको लागि रिल्समा क्लिक गर्नुहोस् अनि यो भिडियो लाउनुहोस्। तपाईँहरूले कुनै पनि भिडियो लाउनु हुँदैछ भनेदेखि है, यो भिडियो लाउनु हुँदैछ भनेदेखि यसमा चाहिँ तपाईँहरूले म्युजिक लाउनु चाहनुहुन्छ भने अडियोमा जानुहोस्।
सो गाइज, एउटा इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि हजुरहरूले फेसबुकमा भिडियो हाल्नुहुन्छ नि, रिल्स भिडियो हाल्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ भन्नुहुन्छ आज पनि कपिराइट लाग्यो, आज पनि कपिराइट लाग्यो।
अडियोमा गइसकेपछि यो भोइससँगै म्युजिक लाउनुहुन्छ कि नभए यो भोइससँगै म्युजिक लाउनुहुन्छ भने यसमा एड म्युजिक गर्नुहोस्। एड म्युजिक गरिसकेपछि तपाईँहरूले यहाँ सर्च गर्नुहोस्। सर्च चाहिँ के गर्नुपर्छ भनेदेखि ROYAL royalty free लेख्नुहोस्। रोयल्टी फ्री लेखेपछि रोयल्टी फ्रीको पुरा यहाँनिर गीतहरू तपाईँहरूलाई अप्सन दिएको हुन्छ है। अब यहाँ हेर्नुहोस्, रोयल्टी फ्रीवाला कुनै पनि गीत लाउन सक्नुहुन्छ। रेभिन्यू सेयरिङ भनेको चाहिँ यो चाहिँ के हो भन्दाखेरि रेभिन्यू सेयरिङ चाहिँ तपाईँहरूको जुनै पनि म्युजिक ओनर छ उनीहरूसँग सेयरिङ भएर यो पेमेन्ट डलर चाहिँ उनीहरूसँग सेयरिङ भएर पस्छ। प्लस रोयल्टी फ्री भनेको चाहिँ म्युजिक कपिराइट फ्री भनेको तपाईँहरूले यहाँबाट कुनै पनि म्युजिक अब के भन्छ चोइस गरेर तपाईँहरूले आफ्नो भिडियोमा म्युजिक लाउन सक्नुहुन्छ। हस् त, आजको मेरो भिडियो यस्तै थियो। हजुरलाई के कस्तो लाग्यो? मन परे लाइक, कमेन्ट, सेयर अनि आइडीलाई फलो गरिदिनुहोस् होला।